नमस्कार अनि स्वागत अभिवादन छ। म आरपी सिर्जन यहाँलाई स्वागत तथा न्यानो गर्दछु। र आज चाहिँ अलिकति फरक, यो चाहिँ मेरो सेकेन्ड इन्टरभ्यू हो। फर्स्ट इन्टरभ्यू मैले नेपालबाट गरेको थिएँ, मेरो च्यानलमा यहाँले देख्नुभयो। त्यो इन्टरभ्यू थियो अनिल अधिकारी, हाम्रो साझा सवाल डट कमका सम्पादकसँग। र म यू.ए.ई मा छु। वे टु सक्सेसको एउटा मेन बाटो भनेको चाहिँ के हो भने राम्रा मान्छेहरूलाई या इन्करेज गर्ने, कोही राम्रो काम गर्छ उनीहरूलाई इन्करेज गर्ने, र कोही मान्छे सफल भएको छ उहाँहरूका स्टोरी बताउने, र मान्छे तल्लो लेभलबाट माथिल्लो लेभलमा या एउटा लेभलबाट अर्को लेभलमा कसरी पुग्यो त्यो चाहिँ भन्ने हाम्रो उद्देश्य हो। आज मसँग एकजना कलाकार हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्छु। विगत लामो समयदेखि यू.ए.ई मा हुनुहुन्छ, काम गर्नको लागि आउनुभयो। काम गर्न यहाँ आउँदा आउँदै पनि उहाँले आफ्नो करियरमा एउटा यस्तो काम गर्नुभयो जसले गर्दा आजभन्दा धेरै वर्षपछि र अघिल्लो पुस्ताले पनि उहाँलाई याद गर्नेछन्, होइन?
अवश्य।
उहाँ हुनुहुन्छ बिक्रम परियार। उहाँको र मेरो भेटघाट यसरी नै भयो वे टु सक्सेस मार्फत, र अनलाइनमा रहनुहुन्छ उहाँ, म अनलाइनमा थिएँ र आज भेट भयो। विक्रमजी, यहाँलाई धेरै धेरै स्वागत छ।
नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो तपाईँले एकदमै समयलाई लिएर आउनु भएको छ। हामी छोटो समयमा भेट भएको छौँ र पनि एकदम खुसी लागेको छ तपाईँसँग आज दुई चारवटा कुरा गर्न पाउँदाखेरि। अब मेरो परिचय दिनु पर्दाखेरि चाहिँ म लोक तथा दोहोरी गायक बिक्रम परियार, हाल यू.ए.ई बस्दै आएको छु। अहिले मेरो बसाइ लगभग 5 वर्ष पुगिसकेको छ। मेरो जन्मघर भन्नुपर्दाखेरि म कास्की जिल्ला थुमक डाँडा वार्ड नम्बर 1 मा जन्मिएको हो। अहिले चाहिँ मैले यू.ए.ई मा बसेर जब सँगसँगै मैले गीत सङ्गीतलाई पनि माया गरिरहेको छु र धेरै मैले गीत सङ्गीतहरूलाई आफूले सिर्जनाहरू गरेको छु र अरूको सिर्जना पनि मैले गाएको छु पनि भन्न चाहन्छु।
एकदमै राम्रो। र अर्को एउटा कुरा, विदेश आउने सबै लाउरे हुँदैनन्, गायक पनि हुँदो रहेछन्।
हजुर,
विदेश आएर गायक हुनुभयो कि आउनुभन्दा पहिला गायक हुनुहुन्थ्यो?
वास्तवमा भन्नुपर्दाखेरि अब विदेश आएर नै गायक भएको।
तपाईँ काम गर्नुहुन्छ, 5वटा एल्बम निकाल्नुभयो, भन्दा 5वटा गीत गाउनुभयो।
हजुर
अहिले त एल्बम निकाल्ने चलन, अहिले त एल्बम भन्ने चलन हुँदैन, पहिला चाहिँ क्यासेट आउँथ्यो, अहिले चाहिँ एउटा गीत रेकर्ड गर्ने, एउटा भिडियो बनाउने, युट्युबमा अपलोड गर्ने, एकदमै रेडियोहरूलाई दिने, रेडियोबाट बज्छ, युट्युबबाट बज्छ, होइन?
हजुर, एल्बम क्यासेट आउँथ्यो, गीत रेकर्डिङ गर्ने, भिडियो बनाउने, बजारमा ल्याउने, व्यवस्थापन गर्ने। हजुर,
त्यो नै एउटा भयो। र कतिवटा गीत रेकर्ड गर्नुभयो अहिलेसम्म?
अहिलेसम्म लगभग मेरो एक दर्जन जति पुगिसकेको छ मेरो गीतहरू।
एक दर्जन जति पुगिसकेको छ। एउटा गीत आफूले सिर्जना गरेको तपाईँलाई सबभन्दा मनपर्ने, र आफ्नो गीत सबै मनपर्छ, चिसोको कारणले अलिअलि खोकी लागिरहेको छ, ठिकै छ।
हजुर, मैले आफूले सिर्जना पनि गरेको छु। एकदम चिसो कारण एकदम घाँटी दुखिरहेको छ।
तपाईँलाई मनपर्ने, तपाईँको हुन त आफ्नो गीत सबै मनपर्छ आफूलाई, त्यो पनि एउटा सबभन्दा मनपर्ने एउटा गीत गाइदिनुहोस् ल।
हजुर, हुन्छ, मैले आफैले सिर्जना गरेको गीत हो। मैले गाउन त धेरै अरूको सिर्जना गाएको छु, तर पनि मैले आफूले आफ्नो सिर्जना गरेको र म आफू जन्मेको एउटा ठाउँलाई समेटेर मैले गीत गरेको छु। त्यो गीतलाई मैले थोरै गुनगुनाउन चाहन्छु।
एकदमै।
हे माया भए आउ सानो भेट्नलाई याङ्जा कोटको डाँडैमा सलाला, तिर्खा तिमीलाई लागेछ होला खाउन पानी तिर्सना मेट्नलाई, याङ्जा कोटको सिरसिरे हावा त्यही हावाले पछौरी उठाउला, याङ्जा कोटको सिरसिरे हावा त्यही हावाले पछौरी उठाउला। अवश्य पनि।
ह्याङ्जाकोटको सिरसिरे हावा, त्यही हावाले पछ्यौरी उडाउला। तपाईँको घर ह्याङ्जा?
हजुर हजुर, मेरो याङ्जा कोट।
ह्याङ्जाकोट र ह्याङ्जाकोट फरक फरक हो?
हजुर, याङ्जा कोट र ह्याङ्जा कोटमा धेरै फरक छ। ह्याङ्जा भन्ने बित्तिकै पोखराको थोरै माथिपट्टि साइडमा पर्छ भने मेरो पोखरादेखि लगभग 2 घन्टाको यात्रामा मेरो गाउँ पर्छ भन्नुपर्छ।
पश्चिमतिरका मान्छेको भित्रै जन्मदेखि गीत गाउने एउटा लोकगीत गाउने लिएर आउँछन्, होइन?
होइन,
प्र्याक्टिस गरेर पनि सबैले गाउन सक्छन् जस्तो लाग्छ कि मलाई, एउटा हुन्छ नि।
त्यस्तो भन्नेले अब
पश्चिमतिरको मात्रै भन्न खोजे होइन, फेरि पूर्वतिर साथीहरू रिसाउनु होला, सबै ठाउँको आफ्नो आफ्नै छ। लोकगीत र दोहोरीको मामलामा हेर्ने हो भने पश्चिमतिरका साथीहरूमा सुरुदेखि नै एउटा ऊ हुन्छ। म पनि एउटा सुरुमा गीत गाउने भनेर कसिन्थेँ कि, अन्त अब छोडियो, होइन?
हजुर हजुर,
एउटा हुन्छ नि आफ्नो क्षेत्रको पक्रिन्छ।
एकदमै।
र अर्को एउटा कुरा, काम गर्नुहुन्छ यहाँ, टाइम कसरी निकाल्नुहुन्छ शब्द क्रिएसन गर्नलाई, रेकर्डिङ गर्नलाई?
हजुर हजुर,
त्यो चाहिँ
अब मेरो यो रेकर्डिङ अब कामको सिलसिला भनियो भने अब म मेरो छुट्टीको समय मिलाएर गीत रेकर्डिङ गराउँछु र मेरो छुट्टीको समयमा बसेर रुममा बसेर
छुट्टीको समयमा नेपाल कहाँ यहाँ रेकर्डिङ गराउनुहुन्छ कि नेपालमा?
दुबईदेखि नै मैले रेकर्डिङ गराउँछु गीत।
दुबईमा रेकर्डिङ स्टुडियोहरू छन्?
नेपाल हजुर, दुबईमा रेकर्डिङ यो अलकरमा भन्ने ठाउँमा।
हजुर। कति लिन्छ एउटा गीत रेकर्ड गरेको भन्न मिल्छ भने भन्नुहोस्।
लगभग एप्रोक्सिमेटली भन्नुहोस्, यतिदेखि यतिसम्म, किनभने ठ्याक्क पैसा भन्दाखेरि उहाँ स्टुडियोहरूको पनि अलिकति बिजनेसको कुरा होला होइन, लगभग।
हजुर, अब घन्टाको हिसाबले भन्ने हो भने 350देखि लिएर 400सम्म हाम्रो रेकर्डिङको मात्र लिन्छ एकजना भोकल।
तर रेकर्डिङ एउटा भोकल रेकर्डिङको एक घन्टाको हिसाब हुन्छ र त्यसमा चाहिँ रेकर्डिङ गर्दाखेरि रेकर्डिङ इक्विपमेन्टहरू उनीहरूको युज हुन्छ र सफ्टवेयरहरू उनीहरूले युज गरेर तपाईँलाई जुन चाहिने हो त्यो दिन्छ कि कस्तो हुन्छ त्यो चाहिँ?
हजुर हजुर हजुर, हामीले चाहिँ यो चाहिँ कस्तो गरिन्छ भने हामीले लय सिर्जना चाहिँ नेपालमा पठाइन्छ, अनि नेपालबाट हामीलाई एरेन्जर गरेर उहाँले पठाउनुहुन्छ।
म्युजिक बनाएर। हजुर।
अनि त्यो बनाइसकेपछि हामीले त्यो एरेन्जरलाई हामीले यो स्टुडियोमा लिएर गइन्छ।
अँ
यो स्टुडियोमा लिएर गएर अनि उहाँले चाहिँ स्टुडियोलाई त्यहाँ स्टुडियोमा गएर उहाँले बजाउनुहुन्छ।
अँ
अनि त्यो जुन हाम्रो जुन त्यो म्युजिक एरेन्जर छ त्यसमा चाहिँ हामीले गाएर त्यो जुन हामीले गाएको छ त्यो चाहिँ फेरि हामीले नेपालमा पठाइन्छ मेल गरेर।
अँ अँ हजुर हजुर हजुर
अनि उहाँले चाहिँ फेरि अर्को म्युजिक हालेर अनि उहाँले चाहिँ गीतहरू मिक्सिङ गर्नुहुन्छ।
हजुर।
र केटीको भोकल भन्ने भने नेपालदेखि चाहिए, अब यहाँदेखि चाहिए, उहाँले हाम्रो त्यो इच्छा हो।
अँ
अब हामीले अब जस्तै अब नेपालको चर्चित गायकहरू हाल्नु पऱ्यो भने नेपालकै कलाकारहरू हालिन्छ र मैले आफ्नो भोकल यहाँबाट पठाउँछु।
अँ अँ एकदमै एकदमै खुसी लाग्यो। सबभन्दा मेन कुरो चाहिँ धेरै मान्छेहरूलाई गाउन त आउँछ, अलिअलि पैसा पनि छ होइन, गीत रेकर्डहरू बनाउन पनि सक्नुहुन्छ, तर रेकर्ड चाहिँ कसरी गर्ने त, म यहाँ छु भन्ने हुन्छ धेरै जसोलाई। कस्तो पनि हुन्छ भने मान्छेले चाह्यो भने नहुने भन्ने केही छैन होइन, त्यो पनि एउटा हो।
अब अवश्य पनि
र अब सेकेन्डतर्फ लागौँ, यहाँनिर काम गर्दाखेरि तपाईँले भोगेका केही कुराहरू प्रोफेसनसँग, जस्तै काम गर्दै हुनुहुन्छ अनि गायक पनि हुनुहुन्छ एउटा हिसाबले, र कति अप्ठ्यारोहरू आउँछन् कि खासै त्यस्तो केही फरक पर्दैन ती चिजहरूमा?
हजुर। अब अप्ठ्यारो भन्नुपर्दाखेरि अप्ठ्यारो हुन्छ। अब किन मान्छेले अब गीत सङ्गीत गर्ने बित्तिकै आफूलाई भन्ने बित्तिकै पैसा पनि हुँदैन।
अँ
एउटा आफ्नो जन्मभूमि छोडेर एउटा कर्मभूमितिर आइन्छ होइन।
अँ
त्यो गर्दाखेरि चाहिँ अब आफूले भन्ने बित्तिकै ल न यो गीत रेकर्ड गरौँ भन्ने आफूसँग पासमा पैसा हुँदैन।
अँ
नभएपछि हामीले अब केही समय त अब लाग्ने नै हो।
अँ
अनि अब हामीले अब गुजारा त एकदमै हामीले गुजारा गरिरहेको छ होइन, किनभने एउटा परदेशमा बसेर अर्काको नुन पानी खाएर हामीले गीत सङ्गीतलाई पनि माया गऱ्यौँ।
एकदमै अँ अँ
त्यो गर्दाखेरि अब समयअनुसार ठिकै ठिकै भन्नुपर्छ र अलिकति मुस्किल पनि हुन्छ भन्नुपर्छ होइन।
अँ
अब गीत सङ्गीत गरेपछि अब आफूले यता जबलाई पनि हेर्नुपर्ने हुन्छ।
अँ
भोलि अब कति अब हामीले अब पहिला हामी जब सर्व हामी छौँ होइन, त्यो कारणले गर्दाखेरि प्राथमिकता हामीले जबलाई दिन्छौँ, कामलाई दिन्छ।
अँ प्राथमिकता त कामलाई नै दिनु पर्यो यहाँनिर। र
त्यसको साथसाथै अब गीत सङ्गीत अब यू.ए.ई मा अब धेरै प्रोग्रामहरू हुन्छ, धेरै प्रोग्राममा गएको छु, गएको छु।
प्रोग्रामहरूमा पनि गाउनुहुन्छ। मैले अघिल्लोचोटि फोन गर्दा यहाँ एउटा अवार्डमा जाँदै हुनुहुन्थ्यो अबुधाबी।
हजुर मेरो
अर्को एउटा कुरा भन्न चाहन्छु, हाम्रो कन्टेन्टमा हाम्रो एकदम रियालिटी कुरा गर्दाखेरि एकजना गायक भएरै खान सक्ने परिवेश अहिलेसम्म नेपालमा छैन। त्यो कारणले गर्दाखेरि पनि तर आफ्नो कलालाई अगाडि ल्याउन चाहिन्छ।
हजुर एकदमै
भोलि पर्सि तपाईँसँग थोरै पैसा भयो, तपाईँले आफ्नो पैसा कतै लगानी गर्नुभयो, लगातार आउने ठाउँ भयो भने यही क्षेत्रलाई अपनाउन सकियो, होइन भने पनि एज अ पार्ट टाइमको रूपमा। त्यो कारणले गर्दाखेरि बिस्तारै भोलि कुनै दिन ठाउँ बनिहाल्यो भने बन्यो, नभए पनि एउटा आफ्नो इच्छा चाहिँ पुरा हुने भयो।
बन्यो
तर तपाईँले लोक सङ्गीतलाई, दोहोरीलाई कसरी लिएर अगाडि लिएर जाने सोच्नु भएको छ?
पुरा हुने।
एज अ प्रोफेसनै लिएर जान सोच्नु भएको छ कि होइन एउटा सोखको हिसाबले नै गाउने, पछि गएर हेर्ने भन्ने सोच्नु भएको छ, के सोचिराख्नु भएको छ?
वास्तवमा भन्नुपर्दाखेरि मैले एउटा यो रहरलाई मात्रै मैले यो गीत सङ्गीतलाई मैले लिएको छैन। अब मैले लागिसके पछाडि अबको दिनहरूमा मैले गीत सङ्गीतलाई मैले कन्टिन्यू दिनेछु होइन। म आफू जन्मेको ठाउँमा नभए पनि म एउटा प्रवासमा भए पनि मैले गीत सङ्गीतलाई माया गरिरहेको छु र आगामी दिनहरूमा पनि मैले गीत सङ्गीतलाई अझै राम्रो गर्ने, अझै राम्रो सिर्जनाहरू गर्ने र दर्शकको अगाडि मैले राम्रो राम्रो सिर्जना गरेर लिएर आउने र म अब गीत सङ्गीतमै लाग्ने मेरो चाहना सानैबाट नै हो र म लागिरहने पनि छु।
एकदमै यहाँलाई धेरै धेरै धन्यवाद, साह्रै खुसी लाग्यो। र एउटा कुरा फेरि पनि भन्न चाहन्छु, यू.ए.ई मा यहाँ हुनुहुन्छ, काम गर्न आउनु भएको छ र त्यसको साथसाथै नेपाली संस्कृतिलाई पनि मर्न दिनुभएको छैन। र कस्तो पनि हुन्छ भने लोकल कार्यक्रमहरू हुँदाखेरि नेपालबाटै मान्छे मगाउने, त्यो मगाउँदाखेरि एक त लोकल कार्यक्रममा खर्चिलो पनि हुने भयो, अर्को लोकल यहीँबाट यहीँको साथीहरू एउटा जमघट भयो भने यहाँको कलाकारलाई पनि प्रोत्साहन हुने भयो र यहाँहरूले पनि कोही हुनुहुन्छ वे टु सक्सेस हेरिरहनु भएको र यू.ए.ई मै हुनुहुन्छ, प्रोग्राम गर्दै हुनुहुन्छ भने शुक्रबारको दिन तपाईँको छुट्टी हुन्छ, यहाँलाई इन्भाइट गर्नुभयो भने यहाँ जानुहुन्छ होइन?
अवश्य पनि हजुर एकदमै हजुर। शुक्रबार जाने भन्दा पनि अहिले मैले धेरै प्रोग्रामहरू गरेको छु होइन।
कस्तो हुन्छ कन्डिसन? हजुर।
धेरै प्रोग्राम गर्दाखेरि अब मैले कुनै ठाउँमा मैले फ्रीमा पनि गीत गाएको छु भने कुनै ठाउँमा अब पैसा पनि मैले लिएको छु। र अहिले पछिल्लो समय मैले के गरेको छु भने अलिकति म वेटमा बसिरहेको छु।
हजुर।
अब मैले धेरै गीतहरू त गाइसकेँ, तर पनि अब मैले यतिकै गाएर अब बाहिर बाहिर गएर मैले चाहिँ अब मैले पनि केही गर्नुपर्छ, केही मैले पनि अब रोयल्टी लिनुपर्छ भन्ने हिसाबले चाहिँ अब म आफ्नो स्थानमा बसिरहेको छु।
एकदमै त्यो एकदम सही कुरा। अहिले एकदम सही हो। र लगभग भन्न पैसा भन्न मिल्छ भने भन्नुहोस्, नभए भने जस पैसा लिनुहुन्छ यहाँले, लिनु भएन पैसा लिने भन्दा पनि
होइन, मैले यति पैसा मैले लिन्छु भनेर मैले तोक्दिनँ उहाँ, तर मैले पैसा लिन्छु, तर उहाँहरूले त्यो जति दिनुहुन्छ त्यसमा चाहिँ म खुसी नै छु। तर बिना पैसामा चाहिँ मैले गीत अब चाहिँ गाउनेवालामा छैन।
अब भन्नाले भनेपछि बुझ्नुपर्ने मेन कुरो के हो भने कमसेकम पारिश्रमिक त हुनु पर्यो नि त।
पारिश्रमिक चाहिँ चाहिने भयो।
एउटा शुक्रबार काम गरेछ होइन, 12वटा गीत गाइसक्नु भयो, गायक हुनुहुन्छ तपाईँ, त्यो हिसाबले तपाईँलाई त्यो सञ्चालकहरूले नेपालबाट मान्छे लिएर आउँदाखेरि अब जुन हिसाबले धेरै पैसा दिनुपर्ने त्यो पैसा दिनु परेन।
हजुर हजुर एकदमै, हजुर एकदम।
तपाईँलाई मनपर्ने एउटा गीत गाउनुहोस्, तपाईँको होइन सबभन्दा धेरै मनपर्ने कुनै चर्चित एउटा गीत गाउनुहोस्,
चर्चितहरू त अब मलाई
जस्तो सुकै होस् जे होस् एउटा हुन्छ नि मलाई यो गीत चाहिँ साह्रै मनपर्छ भन्ने हुन्छ नि त, तपाईँलाई त्यस्तो कुनै गीत छ भने लगाउनुहोस्।
त धेरै अग्रज कलाकारहरूको गीतहरू धेरै नै एकदमै मनपर्छ। राजु दाईको गीत भयो, खुमन अधिकारी दाईको भयो, रामजी खाँड दाईको भयो, यता पुरुषोत्तम नेपाली दाईको गीत भयो, मलाई अत्यन्तै मनपर्छ। तर पनि म एउटा धेरै पुरानो गीत एकदमै चर्चित गायक हुनुहुन्छ अहिले नेपालमा, सबैको मनमुटुमा बसिसक्नु भएको छ, राजु परियार गीत मैले थोरै एउटा फुलमा भमरा गाउन चाहन्छु है त।
एकदम ओके ओके, गाउनुहोस् गाउनु, धेरै धेरै पुरानो गीत हो है।
हजुर एकदमै पुरानो गीत हो र पनि एकदम चलेको गीत पनि भन्न चाहन्छु।
एकदम एकदमै हो।
हे दिनै दिनै हुने थियो भेट, हुने थियो भेट, लेकाबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, हुने थियो भेट, हुने थियो भेट, लेकाबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमार।
हुने थियो भेट बाटा बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार, आउँदै गर निर्माया माया नमा। सबै बडो रमाइलो भयो, तपाईँले र मलाई बोलायो भयो गीत गाउनलाई।
हजुर एकदमै अब
ठिकै छ हजुर, म गायक होइन, म चाहिँ एउटा रहरले गाउँछु गीत। म एकचोटि देउराली भन्ने कार्यक्रम आउँथ्यो नि पुरुषोत्तम नेउपानेको, त्यहाँबाट कुलामाथि खेत भन्ने एउटा गीत थियो सबभन्दा पुरानो ऋषि अधिकारीको, उहाँको गीत चाहिँ मैले गाएको थिएँ धेरै वर्ष पहिला।
हजुर एकदम, हजुर पुरुषोत्तम नेपाली दाजुको,
स्कुलबाट भागेर, स्कुल पढ्थेँ म त्यति बेला, स्कुलबाट भागेर गएर गएको थिएँ, रहर हो क्या त्यो चाहिँ एउटा।
हजुर एकदमै
र अब चाहिँ यहाँलाई अब लगभग यो छोटो कुराकानी यतिमै सकौँ।
हजुर।
तपाईँले गाउनुभएका केही गीतहरूका नाम र तपाईँलाई फेसबुकमा के भन्न खोज्न सक्नुहुन्छ, पेज छ या युट्युबमा कुनै च्यानल छ भने जस्तै त्यो केही छ भने भन्नुहोस्। तपाईँको युट्युबमा गीत हेर्न चाहनुभयो भने कहाँ भेट्नुहुन्छ साथीहरूले?
मैले गाएका गीतहरू भन्नुपर्दा मैले सुरुवातमा गाएका गीतहरू छन्। सुरुवातमा मेरो साङ्गीतिक क्षेत्र भनेको मैले भगवान्लाई दियो बाल्दनी, माया के हो चिनाउन सकिन, तिम्रो लागि ज्यानै फाल्दनी, यसमा लय शब्द गर्नुभएको छ नेपालको चर्चित गायिका कोपिला छिनालले भने यसमा स्वर मैले र कोपिला छिनालले दिएका छौँ।
हजुर हजुर।
त्यस पछाडि लगत्तै मैले जुन अघि भर्खरै मैले सुनाएँ मेरो सिर्जनामा रहेको गीत याङजकोटको सिरसिरी हावा, त्यो मेरो आफ्नो लय शब्द सिर्जनामा रहेको गीत हो। लगत्तै मैले यस्ता रहेछ जीवन भन्ने गीत गाएको छु। त्यो मिना बहिनीको शब्द छ भने मेरो लय र मेरो स्वर रहेको छ। अनि त्यस्तै गरेर अहिले पछिल्लो समय मैले गाएको गीतहरू छन् गैरी खेतमा दुबो पलायो, तिम्रो सम्झनाले मुटु जलायो, यो चाहिँ माधव चपागाई दाजुले लय शब्द गर्नुभएको छ भने मैले गाएको छु।
यो सुनाउनुहुन्छ थोरै? यो गीत शब्दै राम्रो रहेछ, गैरी खेतमा दुबो पलायो, भन्नुहोस् त एकचोटि थोरै सुनाउनु।
र ल हुन्छ, म थोरै यो गीत गाउन चाहन्छु, घाँटीले त्यति साथ दिइरहेको छैन।
तपाईँलाई दुःख दिएँ मैले, फेरि पनि मौकै यस्तै पऱ्यो फेरि।
हजुर। जोत्या छैन गैरी खेत बाजै छ, तिम्रो मेरो कहानी ताजै छ, दुबो पलायो गैरी खेतमा दुबो पलायो, तिम्रो सम्झनाले मुटु जलायो। जोत्या छैन गैरी खेत बाजै छ, तिम्रो मेरो कहानी ताजै छ, दुबो पलायो गैरी खेतमा दुबो पलायो, तिम्रो सम्झनाले मुटु जलायो। गैरी खेत बाजै छ, तिम्रो मेरो नि ताजै छ दुबो पलायो, गैरी खेतमा दुबो पलायो, तिम्रो सम्झनाले मुटु जलायो। गैरी खेतमा दुबो पलायो, तिम्रो सम्झनाले मुटु जलायो।
ए गाई चराउँदै झारिन्थ्यो गैरीमा, तिम्रो लागि भएर बैरीमा दुबो पलायो। गैरी खेतमा दुबो पलायो, तिम्रो सम्झनाले मुटु जलायो। झारिन्थ्यो गैरीमा, तिम्रो लागि भएर बैरीमा दुबो पलायो। गैरी खेतमा दुबो पलायो, तिम्रो सम्झनाले मुटु जलायो। गैरी खेतमा दुबो पलायो, तिम्रो सम्झनाले मुटु जलायो।
घाँटीले त्यति साथ नदिएको गाउँदाखेरि मैले
धेरैको यो धेरैलाई मिल्ने गीत होला, यहाँ त सम्झनाले मुटु चलाउँछ होला होइन, ती मान्छेहरूलाई मिल्ने गीत भयो एकदम।
हजुर एकदमै हजुर।
अरू कुनै गीतहरू?
त्यस पछाडि मैले अहिले भर्खरै गाएको गीत छु, त्यो चाहिँ महेन्द्र परियारले गीत सिर्जना गर्नुभएको छ, लय शब्द गर्नुभएको छ।
हजुर।
उहाँ यही यू.ए.ई मा हुनुहुन्छ र मेरो एकदमै मिल्ने साथी, मैले एउटा दाजु पनि सम्झेको छु उहाँलाई। जुन बिना तारा हुन्छ एक्लै रातैमा भन्ने गीत मैले उहाँको सिर्जना गीत गाएको छु। यो गीत मैले थोरै गाउन चाहन्छु।
एकदम हजुर।
जुन बिना तारा हुन्छ एक्लै रातैमा, चिनी हालौ मायाको चौपारी, जुनी भर बाँच्ने छु म तिम्रो साथैमा। यो गीत मैले गाएको छु। यतिखेर मेरो गीत बजारमा बजिरहेको छ। यदि अहिले मेरो गीतहरू दर्शकले हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर सर्च गर्नुहुन्छ भने बिक्रम परियार कोपिला छिनाल हान्नुभयो भने मेरो गीतहरू सबै गीतहरू भेट्नुहुनेछ र तपाईँहरूले मेरो गीतलाई माया गरिदिनु होला, सब्सक्राइब लाइक गरिदिनु होला र कमेन्ट सेयर पनि गरिदिनु होला पनि भन्न चाहन्छु।
एकदमै यहाँका
आगामी दिनहरूमा मेरो गीतहरूलाई माया गरिदिनु होला। यसरी नै हजुरको माया र दर्शकको मायाले गर्दाखेरि आज म लोकसङ्गीत क्षेत्रमा बिक्रम परियार भनेर चिनिएको छु, त्यही नै भन्न चाहन्छु।
अब मैले यहाँका सबै गीतहरू तपाईँले मलाई लिङ्क पठाउनु भएको थियो के गीतहरूको वाट्सएपमा, मैले भएसम्म सबै गीतका लिङ्कहरू राख्ने कोसिस गर्नेछु।
हजुर
त्यसमा पनि कुन चर्चित चर्चित गीतहरू छन् उहाँको गीतहरूका लिङ्कहरू तल डिस्क्रिप्सनमा यहाँले भेट्नुहुनेछ।
हजुर अवश्य
युट्युबमा यो भिडियो मैले अपलोड गर्नेछु वे टु सक्सेसमा, फेसबुक पेजमा। र यहाँहरूलाई भन्न चाहन्छु, जो दर्शकहरू हुनुहुन्छ यहाँहरूले साथ दिन चाहनुहुन्छ मलाई, स्पेसल्ली मेरो कन्सेप्टलाई र हाम्रो कन्सेप्ट, तपाईँ हामी मिलेर बनेको यो एउटा कम्युनिटी, एउटा ग्रुप हो, वे टु सक्सेस, सफलताको बाटो। हामी यसमा नकारात्मक कुरा गर्दैनौँ, सकारात्मक कुरा गर्छौँ, सफलताका कुरा गर्छौँ, अगाडि कसरी बढ्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, कसरी चिजहरूलाई अगाडि बढाउन सकिन्छ, त्यो विषयमा कुराकानी गर्ने गर्छौँ। र यहाँहरू पनि साथ दिन चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ भने युट्युबमा सब्सक्राइब गर्न सक्नुहुन्छ, फेसबुकमा पेज लाइक गर्न सक्नुहुन्छ। र अन्तिममा आज मैले एकजना कलाकार जो यू.ए.ई मा बसेर गीत सङ्गीतलाई माया गर्नुहुन्छ र आफ्नो जुन एउटा प्यासन छ, जुन एउटा कला छ, त्यसलाई छोड्नु भएको छैन, बिक्रम परियार, उहाँ पोखराको साथी हुनुहुन्छ। साँच्चीकै मलाई एकदम गर्व लाग्ने कुरा के भन्नुहुन्छ भने यू.ए.ई आएर काम मात्रै गर्ने, बिहानदेखि बेलुकासम्म, बिहानदेखि बेलुका, बिहान अफिस गयो, बेलुका आयो, बेलुका आयो चुप्लाएर बस्यो, शुक्रबार आयो घुम्न गयो, त्यसपछि अरू केही छैन। यहाँबाट जाँदाखेरि यत्रो ठुलो पेट लिएर गयो, बिरामी लिएर गयो होइन, अरू केही छैन, नलेज पनि केही छैन।
अवश्य पनि
त्योभन्दा त्यति मात्रै नगरौँ, यहाँ आइसकेपछि यहाँबाट फर्किने बेलामा केही चिज लिएर जाउँ। यहाँले 12वटा गीत गाइसक्नुभयो, अब जति वर्ष बस्नुहुन्छ त्यस्ता अरू नै गीतहरू पनि फेरि निस्कुन् र अब धेरै गीतहरू यहाँले गाउनुभयो भने सुन्न पाइयोस्।
अवश्य पनि अवश्य पनि हजुर
यहाँ बसेर पनि एउटा गायक हुनुभयो नि तपाईँ त, यस्तो होइन कि विदेश जाने बित्तिकै सबै सकियो, विदेश आएर पनि तपाईँ गायक हुन सक्नुभयो।
अवश्य पनि हजुर
जुन तपाईँको प्यासन थियो, जुन तपाईँको कला थियो, त्यस्तै अरूले पनि गर्न सक्नुहोस् भन्ने चाहिँ मेरो चाहना हो।
अवश्य पनि हजुर
त्यही कारणले गर्दा मैले उहाँसँग कुरा गरेँ, त्यही कारणले गर्दा उहाँलाई मैले आज भेटेँ र भेट्न चाहेँ, किनभने तपाईँ यत्तिकै नर्मल मान्छेभन्दा अलिकति माथि उठ्नुभयो, किनभने तपाईँले नर्मल मान्छेहरूभन्दा अलिकति धेरै गर्नुभयो, जुन खाली समय थियो त्यसलाई सदुपयोग गर्नुभयो।
एकदमै।
त्यो नै हामीले गर्नुपर्छ, किनभने काम सबैले गर्नु नै पर्छ। र अन्तिममा तपाईँका दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा भन्नुहोस्।
सर्वप्रथम त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अमूल्य समय लिएर मलाई हजुरसँग एउटा दुई चार शब्द कुरा गर्न पाउँदा धेरै नै खुसी छु। र आम दर्शकलाई म के भन्न चाहन्छु भने यदि तपाईँहरूले मेरो गीतलाई खोजेर पाउनु भएको छैन भने युट्युबमा जानुहोला, बिक्रम परियार कोपिला छिनाल सर्च गरेर हेर्नुहोला र त्यहाँ मेरो हरेक गीतहरू भेट्नुहुनेछ। र मेरो सिर्जनाहरूलाई माया गरिदिनु होला, मेरो लय सिर्जनालाई माया गरिदिनु होला, मेरो स्वरलाई मन पराइदिनु होला। आगामी दिनहरूमा पनि तपाईँहरूकै माझ यस्तै यस्तै गीत सङ्गीतलाई लिएर आउनेछु, तपाईँहरूको मनमुटुमा बस्ने गरी र तपाईँहरूको मनमा छुने गरी मैले सिर्जनाहरू गर्नेछु पनि भन्न चाहन्छु। र हाम्रो जति पनि दर्शक हुनुहुन्छ यहाँहरूको मायाले आज म बिक्रम परियार भनेर चिनिएको छु।
एकदमै एकदमै खुसी लाग्यो बिक्रमजी, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
र अब यस्तै हो, यस्तो गाडीमा बसियो, चिया खाने ठाउँ पनि छैन यहाँनिर है।
एकदमै
हामी अब निस्किनुपर्छ एकछिनमा। यहाँले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो? यस्ता अरू पनि चाहिन्छन् भने कमेन्ट गर्नुहोला, होइन भने अहिलेको लागि मलाई बिदा दिनुहोस्। मेरो भिडियो खिच्ने एकजना साथी, हेल्प गर्ने साथी छ मेरो रोहित, ऊ चाहिँ पन्जाबी हो, बुझ्दैन भाषा त, त्यही पनि उसलाई पनि धेरै धेरै धन्यवाद दिँदै म चाहिँ आज्ञा चाहन्छु यहाँहरूबाट। सँगै रहनुहोला, माया गरिदिरहनु होला। हस्त, नमस्कार।
उनकै काखमा।